इस्लाम धर्मको पाँचवटा आधार स्तम्भमध्ये हज पनि एउटा पर्दछ। संसारभरबाट लाखौँ मानिस साउदी अरबको मक्का अनि मदिना पुग्ने गर्दछन्। नेपालबाट पनि यो वर्ष लगभग 1200 जना 4,65,000 प्रति व्यक्ति तिरेर अहिले हज यात्रामा रहेका छन्। हज यात्रीहरूको व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालय अन्तर्गत हज समितिको रहेको छ। तर हज समिति गठन गर्दा जसको सरकार छ, मन्त्री छ, त्यही अनुसारको कार्यकर्ता व्यवस्थापन गर्ने निकट व्यक्तिहरूलाई समितिमा राखिने गरिन्छ, जसले गर्दा उनीहरू हाजीहरूको यात्रा व्यवस्थापन र सेवाभन्दा पनि अर्को धन्दामा सक्रिय रहन्छन्। फलस्वरूप यो वर्ष पनि हाजीहरूले मक्का मदिनामा निकै दुःख अनि शास्ति पाइरहेका छन्। समितिलाई पैसा तिरेर पनि न बस्ने राम्रो प्रबन्ध छ, न त खानाको उचित व्यवस्थापन। हाजीहरूको पहिलो समूह आज काठमाडौँ फर्किँदैछन्। गृहमन्त्रीलाई उनीहरूको के कसका कारणले शास्ति पाए, यात्रीहरूको व्यवस्थापन गर्न गएका सदस्यहरू कहाँ थिए, के गर्दै थिए, गृह मन्त्रालयलाई यसमा चासो लिन हज समितिको लापरवाहीलाई अनुगमन गर्न आग्रह गर्दछु। साथै सरकार जसको होस्, गृहमन्त्री जुन पार्टीको होस्, अब आउने वर्षदेखि हज समिति बनाउँदा राजनीतिक कार्यकर्ता र आफ्नो मान्छे होइन कि